नमस्कार, म विष्णुप्रसाद रिजाल, नीलकण्ठ नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख, वरिष्ठ जनस्वास्थ्य अधिकृत। आज मलाई नगर कार्यपालिकाको निर्णयअनुसार नगरपालिकाको 3 सदस्यीय कमिटीले चाहिँ उत्कृष्ट कर्मचारी, अधिकृत कर्मचारीहरूमध्येमा उत्कृष्ट कर्मचारीको रूपमा चाहिँ मलाई आज चाहिँ सम्मान गरेको छ नगरपालिकाले। त्यसको लागि म नगरपालिका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो चाहिँ जिम्मेवारी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको हैसियतले मैले गर्नुपर्ने जब डिस्क्रिप्सन के हो, के के गर्ने भन्ने ती गतिविधिहरू छन्, त्यसलाई मैले नियमित रूपले आफ्नो हिसाबले सम्पादन गर्नुपर्ने कार्यहरू गरिरहेको छु। र त्यसको साथसाथै चाहिँ म नगरपालिकामा बस्दाखेरि त्यहाँ धेरै कुराहरूको क्राइटेरिया होलान्। जो कर्मचारी समयमा आउँछ, जो कर्मचारी सेवाग्राहीहरूसँग चाहिँ राम्रो व्यवहार गर्छ, कार्यालय समयभन्दा बढी समयसम्म पनि बसेर कामहरू गर्छ, त्यसको साथसाथै अन्य चाहिँ के अरे अरू चाहिँ प्रशासनिक कार्य लगायतका म नगरपालिकाको कर्मचारीहरूमध्येमा तेस्रो नम्बरमा चाहिँ म पर्छु। कार्यालयको अब दुईजना चाहिँ कार्यालय प्रमुख, प्रमुख प्रशासनिक अधिकृत र उपसचिवज्यू नभए बेला मैले निमित्त कार्यालय प्रमुखको रूपमा पनि काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि के अरे चाहिँ मैले प्रशासनिक कार्यहरू पनि सम्पादन गर्ने क्रममा मैले गरेको जस्तो अनुभव मैले महसुस गरेको छु। त्यही हिसाबले पनि मलाई चाहिँ के अरे यो मूल्याङ्कनमा सायद म उत्कृष्ट कर्मचारीको रूपमा चाहिँ छनौटमा परेको होला। तर काम गर्ने क्रममा केही कुराहरू व्यवधान समस्याहरू पनि आउँछन्। ती समस्याहरूलाई पनि मैले चाहिँ चिरेर उहाँहरूसँग केही समस्या, मेरो यो समस्या थियो किन समाधान भएन भनेर पनि आउनु हुनसक्छ। उहाँहरूलाई मैले राम्रोसँग राखेर उहाँहरूलाई परामर्श गरेर यस्तो यस्तो प्रक्रिया हो, यसलाई यसरी गर्न सकिन्छ, हाम्रो चाहिँ अब केही रिसोर्सको कमीले होला, केही कर्मचारी नभएको कारणले होला, केही समस्याहरू आउन सक्छन्। त्यो समस्यालाई पनि मैले उहाँहरूलाई राखेर आफूले चाहिँ उहाँहरूसँग राम्रो हिसाबले चाहिँ उहाँहरूसँग छलफल गरेर इन्ट्रेक्सन गरेरै उहाँहरूलाई चाहिँ मैले चित्त बुझाएर चाहिँ के अरे काम गरेको चाहिँ मैले के अरे चाहिँ महसुस गरेको छु। र समग्र रूपमा मैले भन्नुपर्दा चाहिँ मेरो जुन स्वास्थ्य शाखाले गर्नुपर्ने गतिविधिहरू मैले अहिलेसम्म चाहिँ विगत 2 महिनासम्म विपद शाखाको काम पनि गर्थेँ र आवश्यकता अनुसार अन्य शाखाहरूको पनि कार्यक्रम काम गर्नुपर्ने भएको कारणले गर्दा मलाई चाहिँ उत्कृष्ट कर्मचारी रूपमा छनौट गरेको मैले महसुस गरेको छु। र अब आगामी दिनहरूमा आज उत्कृष्ट कर्मचारी भएको छु, मैले यसलाई चाहिँ सस्टेन गर्नुपर्छ, यसलाई कसरी मैले चाहिँ यही अवस्थामा राख्ने, अझ राम्रो गर्ने भन्ने कुरा चाहिँ मलाई चुनौती थपिएको छ। त्यसलाई पनि म पुरा गर्नको लागि चाहिँ कटिबद्ध छु भन्ने चाहिँ मलाई लागेको छ।